इतिहासकै पहिलो डिजिटल जनगणनाको युगमा प्रवेश गर्दै भारतले देशको जनसङ्ख्या, जातीय संरचना र विकास योजनाको नयाँ डिजिटल तस्बिर कोरिरहेको छ। जनगणना 2027 अन्तर्गत सिक्किमसहित देशभरमा पहिलो चरणको प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको छ। भारत सरकार अन्तर्गतको रेजिस्ट्रार जेनरल तथा जनगणना आयुक्त कार्यालयद्वारा जारी तालिका अनुसार देशमा 16 अप्रेलदेखि 15 मई 2026सम्म हाउस लिस्टिङ तथा हाउसिङ जनगणना सञ्चालन भइरहेको छ। यस चरणमा गणनाकर्मीहरूले घर घर पुगेर मोबाइल एप मार्फत डिजिटल प्रणालीद्वारा तथ्याङ्क सङ्कलन गरिरहेका छन्। यसअघि 1 अप्रेलदेखि 15 अप्रेल 2026सम्म सेल्फ इन्युमेरेसन प्रक्रिया सञ्चालन गरिएको थियो। पहिलो पटक लागू गरिएको यस प्रणाली मार्फत नागरिकहरूले सुरक्षित वेब पोर्टल प्रयोग गरी आफैले आफ्नो विवरण अनलाइन भर्न सक्ने व्यवस्था गरिएको थियो। उक्त सेवा 16वटा भाषामा उपलब्ध गराइएको थियो भने अनलाइन विवरण भरेपछि सेल्फ इन्युमेरेसन आइडी उत्पन्न हुने व्यवस्था गरिएको थियो, जसलाई पछि घर घर पुग्ने गणनाकर्मीहरूलाई देखाउनु पर्ने थियो। जानकारी गराइन्छ, यस वर्ष भारतमा मुख्य रूपमा हाउस लिस्टिङ तथा हाउसिङ जनगणना मात्रै भइरहेको छ। यसै क्रममा घरको संरचना, उपलब्ध सुविधा, पानी, बिजुली, शौचालय, इन्टरनेट, सम्पत्ति लगायतका विवरण सङ्कलन गरिनेछ। वास्तविक जनसङ्ख्या गणना अर्थात् पपुलेसन इन्युमेरेसन भने आगामी वर्ष 2027मा सञ्चालन गरिनेछ, जहाँ प्रत्येक व्यक्तिको सामाजिक, शैक्षिक, आर्थिक तथा जनसाङ्ख्यिक विवरण सङ्कलन गरिने बताइएको छ। आधिकारिक जानकारी अनुसार जनगणनाको दोस्रो चरण यानि कि पपुलेसन इन्युमेरेसन फेज 2027मा कास्ट सेन्सस पनि समावेश गरिनेछ। रेजिस्ट्रार जेनरल तथा जनगणना आयुक्त कार्यालयका अनुसार यस पटकको जनगणनामा जातीय विवरणलाई अन्य सामाजिक, आर्थिक तथा जनसाङ्ख्यिक तथ्याङ्कसँगै डिजिटल प्रणाली मार्फत सङ्कलन गरिनेछ। त्यसो भएमा भारत स्वतन्त्र भए पश्चात पहिलो पटक सम्पूर्ण राष्ट्रिय जनगणनामा जातीय तथ्याङ्क व्यवस्थित रूपमा समावेश हुने यो प्रक्रिया मानिएको छ। यद्यपि 2011मा गरिएको सोसियो इकोनोमिक एन्ड कास्ट सेन्ससले केही जातीय तथ्याङ्क सङ्कलन गरे पनि त्यो पूर्ण रूपमा प्रकाशित वा आधिकारिक जनगणना तथ्याङ्कका रूपमा प्रयोग गरिएको छैन। भारत सरकारले यस पटकको जनगणनालाई पूर्ण रूपमा डिजिटल प्रणालीमा आधारित बनाएको छ। यो भारतको इतिहासमै पहिलो डिजिटल जनगणना हुनेछ, जहाँ गणनाकर्मीहरूले स्मार्टफोनमा आधारित मोबाइल एप प्रयोग गर्नेछन् भने नागरिकहरूलाई फिल्ड सर्वे अघि नै आफ्नै सुविधा अनुसार अनलाइन विवरण भर्ने विकल्प पनि दिइएको छ। सरकारका अनुसार देशभर करिब 30 लाख भन्दा बढी इन्युमिरेटर्स, सुपरभाइजर्स तथा अन्य कर्मचारीहरू परिचालन गरिएको छ। Office of the Registrar General and Census Commissioner of इन्डियाले जारी गरेको जानकारी अनुसार सेन्सस 2027 दुई चरणमा सम्पन्न हुनेछ र उक्त जनगणनालाई वर्ष 2011 पछि भारतको सबैभन्दा ठूलो जनगणना अभ्यास पनि मानिएको छ। भारतमा पछिल्लो राष्ट्रिय जनगणना वर्ष 2011मा सम्पन्न भएको थियो। आधिकारिक तथ्याङ्क अनुसार त्यस बेला भारतको कुल जनसङ्ख्या करिब 121 करोड रहेको थियो। त्यसपछि वर्ष 2021मा सम्पन्न हुनुपर्ने जनगणना कोभिड-19 महामारी, प्रशासनिक तयारीमा आएको अवरोध तथा डिजिटल पूर्वाधार निर्माण प्रक्रियाका कारण स्थगित भएको जानकारी गराइएको थियो। सरकारी निकायका अनुसार 2027को जनगणना नीति निर्माण, विकास योजना, सामाजिक कल्याण कार्यक्रम तथा जनसाङ्ख्यिक अध्ययनका लागि आधारभूत दस्तावेजका रूपमा प्रयोग गरिनेछ। साथै डिजिटल प्रणाली लागू गरिएकाले तथ्याङ्क सङ्कलन अझ छिटो, व्यवस्थित र पारदर्शी हुने अपेक्षा पनि गरिएको छ। जानकारी गराइन्छ, भारतमा जनगणनाको इतिहास प्राचीन कालदेखि सुरु भएको थियो। मौर्य कालमा राजा तथा प्रशासनले कर सङ्कलन र शासन व्यवस्थाका लागि जनसङ्ख्याको सामान्य अभिलेख राख्ने प्रयास गरे तापनि यी प्रयासहरू नियमित र वैज्ञानिक रूपमा व्यवस्थित थिएनन्।
आधुनिक र व्यवस्थित जनगणना ब्रिटिस शासनकालमा सुरु भएको हो। वर्ष 1872मा पहिलो पटक सम्पूर्ण भारतमा जनगणना गर्ने प्रयास गरिएको थियो, तर सबै क्षेत्रमा एकै समयमा गरिएको थिएन। त्यसपछि 1881मा पहिलो पटक सम्पूर्ण भारतभर एकै समयमा जनगणना सम्पन्न गरिएको थियो। यसले भारतमा प्रत्येक 10 वर्षमा नियमित जनगणना गर्ने परम्पराको सुरुवात गरेको हो। यससँगै दोस्रो विश्वयुद्धको समयमा पनि 1941मा भारतमा जनगणना गरिएको थियो। स्वतन्त्रतापछि भारत सरकारले यो परम्परालाई निरन्तरता दिँदै 1951मा पहिलो स्वतन्त्र भारतको जनगणना सेन्सस अफ इन्डिया एक्ट 1948 अन्तर्गत सम्पन्न गरिएको थियो। त्यसपछि प्रत्येक 10 वर्षमा नियमित रूपमा जनगणना हुँदै आएको हो। जनगणना केवल तथ्याङ्क सङ्कलनको प्रक्रिया मात्र होइन, यो राष्ट्र आफैलाई बुझ्ने सबैभन्दा आधारभूत माध्यम हो। यसले देशमा कति मानिस छन्, उनीहरू कहाँ बस्छन्, कस्तो अवस्थामा जीवनयापन गरिरहेका छन् भन्ने वास्तविक जानकारी दिन्छ। यस्तो तथ्याङ्क बिना सरकारलाई योजना बनाउन गाह्रो हुन्छ, किनभने शिक्षा, स्वास्थ्य, रोजगारी, सडक, पानी, बिजुली जस्ता सबै सेवा जनसङ्ख्याको आधारमै तय हुन्छन्। जनगणनाले समाजमा रहेका असमानता र आवश्यकताहरू पनि देखाउँछ, जसका आधारमा सरकारले सही ठाउँमा स्रोत र सुविधा पुर्याउन सक्छ। साथै यो भविष्यको विकास योजना बनाउन, नीति निर्धारण गर्न र देशको समग्र अवस्थालाई बुझ्न पनि अत्यन्तै उपयोगी हुन्छ। सरल रूपमा भन्नुपर्दा जनगणना भनेको देशको वास्तविक ऐना हो, जसले सरकार र नागरिक दुवैलाई देश कस्तो छ भन्ने स्पष्ट बुझाउने गर्दछ।